रोकौँ रोकौँ झ्याम्मै। ल साथीभाइ, अहिले चाहिँ हाम्रो यहाँ अङ्कलले गाडी सिक्दैछ झन्डै। तपाईँले कन्टिन्यू हाफ स्टिङ गरेको 2-3 हप्ता भयो?
भयो।
3 हप्ता भयो है?
भयो, 3 हप्ता।
3 हप्तामा चाहिँ अब हाफ स्टिङ कम्प्लिटै भयो भनौँ। अहिले ब्रेकको ब्यालेन्समा छ ओह्रालो। ब्रेक गर्नु, ब्रेक कन्ट्रोलमा ल्याउनु पऱ्यो। ब्रेक कति थिच्दा कति कन्ट्रोल हुन्छ गाडी भन्ने चाहिँ अनुभव हुनु पऱ्यो क्या। कम गर्नुहोस् ब्रेकलाई छोडेर। हो, अहिले निकै पारा ल्यायो, अब हल्का छोड्दै जाउँ। अहिले निकै पारा ल्याउँदैछ। र साथीभाइ, हरेक कुरो जिन्दगीमा तपाईँहरूले कुनै पनि क्लास गर्नुहुन्छ होइन, कुनै पनि क्लास गर्दा स्टेप हुन्छ, हरेक कुरोको स्टेप हुन्छ, बेसिक भन्ने हुन्छ होइन। अलिकति अलिकति हरेक कुरोको स्टेप हुन्छ र त्यो स्टेप बाई स्टेप सिक्नुभयो भने तपाईँहरूलाई एकदमै फाइदा हुन्छ। यो गाडी सिक्ने विशेष कुरो अब अहिलेको कमन भनौँ न, हरेक मान्छेले सिक्ने चाहना राखेको, सिक्ने, म पनि कुदाउँछु भन्ने सबैभन्दा मध्ये कुरो गाडी हो। सबैको इच्छा हुन्छ गाडी कुदाउने होइन। त्यसले गर्दा अब गाडी चाहिँ कसरी सिक्ने भन्दाखेरि गाडी सिक्ने धेरैवटा तरिका हुन्छ है। मैले कसरी सिकेको छु र तपाईँहरूलाई म कसरी सिकाउँछु भन्ने कुरो चाहिँ म आज बताउन चाहन्छु तपाईँहरूलाई। पहिला नम्बर 1 कुरो गाडी सिक्दाखेरि चाहिँ नम्बर 1 कुरो स्टिङ सिक्ने। पहिला गुरुजीसँग बसेर, एकजना गुरुजी जो हुनुहुन्छ उहाँकोबाट स्टिङ सिक्ने होइन। नम्बर 1 कुरो चाहिँ यहाँ के आउँछ तपाईँहरूलाई भन्दाखेरि गाडी सिकाउनु। अब गाडी सिकाउनु भन्ने कुरो यस्तो खालको कुरो हो, एकदमै रिस्की कुरो। यो गाडी सिक्दाखेरि भर्खर सिक्दै गरेको मान्छे, गाडीको अनुभव नभएको मान्छेले एक्सिडेन्ट हुने चान्स हुन्छ, त्यसमा ज्यान जाने कुरो हुन्छ। अनि दोस्रो कुरो गाडी एकदमै बेसी बिग्रिने समस्या हुन्छ सिक्दाखेरि। सिक्नेलाई त थाहा हुँदैन अब कहाँ झड्का हुन्छ, कति बेला के छोड्नुपर्ने, कति बेला रोक्नुपर्ने, कहाँ रोक्नुपर्ने होइन, त्यो समस्याहरू आएको हुन्छ, उहाँहरूलाई थाहा हुँदैन। त्यसले गर्दा यो गाडी सिकाउने काम एकदम रिस्की हो होइन। नम्बर 1 एक्सिडेन्ट हुने चान्स, नम्बर 2मा अब गाडी बिग्रिने चान्स हुन्छ होइन। त्यसले गर्दा यसलाई स्टेप बाई स्टेप सिकाउनु भयो भने एकदमै राम्रो हो। नम्बर 1मा तपाईँहरूले नयाँ मान्छेलाई 2 हप्ता, 2 से 3 हप्ता स्टिङ मात्रै ब्यालेन्स, स्टिङ कता काट्दा कता आउँछ होइन, कतिको काट्दा कहाँ बस्छ स्टिङ भन्ने ब्यालेन्स गराउनुहोस्, स्टिङ मात्रै गराउनुहोस् 2 हप्ता है। कन्टिन्यू 2-3 हप्ता उहाँले स्टिङ जब उहाँले स्टिङ पर्फेक्ट काट्नु थाल्यो भनेर थाहा हुन्छ, आफूलाई थाहा हुन्छ नि त, गुरुजीलाई थाहा हुन्छ। स्टिङ काट्नु थाल्यो भनिसकेपछि त्यहाँदेखि उहाँलाई ब्रेक कन्ट्रोलमा दिनुपर्छ। जस्तै अब अहिले मैले ब्रेक दिएको छु उहाँलाई, यो ब्रेक उहाँले थिचिरहेको छ हो, यो मेरो खुट्टा यतापट्टि छ, यहाँ मेरो खुट्टा र ब्रेक कन्ट्रोलमा छ। यी अहिले अब स्टिङ लाँदैछ, आफूले नै स्टिङ कुदाउँदैछ हो, र अहिले उहाँको खुट्टा चाहिँ ब्रेकमा छ होइन। त्यहाँदेखि ब्रेक कन्ट्रोल, अब यो ब्रेक कन्ट्रोल उहाँले 2-3 हप्ता गर्नु पर्यो होइन। सिक्नेले अलिक छिटो पनि सिकिहाल्छ। ब्रेकको अनुभव आउनु पर्यो, यतिको थिच्छ यतिको कन्ट्रोल हुन्छ, यतिको छोड्दा यतिको कुद्छ भनेर ब्रेकको कन्ट्रोल र स्ट्रिङको कन्ट्रोल दुईवटा हातमा आयो होइन। दुईवटाको कन्ट्रोल हातमा आइसकेपछि त्यहाँदेखि एस्कुलेटरको आउँछ, एस्कुलेटरको आउँछ कन्ट्रोल। एस्कुलेटर यति थिच्दा यति कुद्छ, यति छोड्दा यतिकोमा रोकिन्छ भन्ने एस्कुलेटरको कन्ट्रोल आउँछ होइन। एस्कुलेटरबाट धेरै कन्ट्रोल पनि अनुभव भइसकेपछि मात्रै त्यहाँदेखि क्लचको कन्ट्रोल आउँछ। क्लच छोड्दा यति छोड्दा यति गाडी कुद्ने, यति नछोड्दा यति नकुद्ने भनेर क्लचको कन्ट्रोल आउँछ है। त्यसरी नै स्टेप बाई स्टेप हुन्छ, त्यो तपाईँलाई म बताउँदै जानेछु अगाडि होइन। र कतिजनाको गाडी सिकाइमा के छ भने 1-2 दिन स्ट्रिङ दिने, एकैचोटि ह्वात्तै फुल स्ट्रिङ दिइहाल्ने होइन। एकैचोटि स्टार्ट गरेर कुदाउ भनेर आफ्नो ड्राइभर सिट छोडिदिन्छ। त्यो कदापि पनि नगर्नुहोस् तपाईँहरूले।
त्यसो गर्नुले गुरुजी पनि जान्छ, चेला पनि जान्छ। स्टेप बाई स्टेप सिकाउनुहोस्, हरेक कुरो स्टेप बाई स्टेप गर्दै जाँदाखेरि राम्रो हुन्छ। कुनै पनि कुरो सिक्दाखेरि स्टेप बाई स्टेप हुन्छ यसको पनि, होइन। पहिला हामीले जसरी मैले सिकेको थिएँ होइन, त्यसरी कन्ट्रोल गरेर काट्नुहोस् हो। उहाँलाई अहिले धेरै नै अनुभव आइसक्यो होइन। र यसरी स्टेप बाई स्टेप सिकाउनु भयो भने एकदम सबै कुरो सेफ हुन्छ, गाडी सेफ हुन्छ, लाइफ सेफ हुन्छ मान्छेको। पछि उहाँले पनि अरूलाई सिकाउनु पऱ्यो भने यसरी सिकाउँदाखेरि यो राम्रो तरिकाले सिक्ने कुरो हो क्या। हतार गरेर म भोलि नै गाडी कुदाउँछु भनेर कुदाउने हो, कुदायो भने गयो गयो, सिधै गयो, जिन्दगी गयो भल्काँडोमा होइन। जोगिनुपर्छ, गाडी घोडा हो होइन, यता साइडमा हो। यसरी अब धेरै अनुभव आयो नि त अहिले त हो। अब 2 हप्ता 3 हप्ताभित्रमा धेरै अनुभव आयो। मेरो साइड कता हो, कसरी पास दिने, अगाडि आउनेलाई कसरी पास दिने होइन, कसरी रोक्ने, कसरी जोगाउने। अब अहिले गाडी डल्लै उहाँको जिम्मामा छोडेको छु होइन। उहाँले अब यस्तो अप्ठ्यारो बाटोमा, अप्ठ्यारो टर्निङमा पनि बिस्तारै ल्याउँदैछ नि त। उहाँलाई अनुभव भइसकेको छ ब्रेकमा क्या, स्टियरिङ र ब्रेकमा। ह्वात्तै दिँदा त भएन। अहिले कतिको अनुभव आयो तपाईँलाई गाडीमा?
अहिले निकै आउँदैछ अनुभव।
निकै आयो नि है अस्ति पहिलाको हेरी।
पहिलाको हेरी त निकै आयो।
फर्स्टमा त मान्छेले कहाँ राम्रो कुदाउँछ त, फर्स्टमा त।
अहिले त सजिलो पनि लाग्नु थाल्यो।
अलिक सजिलो आउनु थाल्यो।
सजिलो लाग्नु थाल्यो अहिले त।
अब एक दुई दिनमा यहाँ यही सिटमा बसेर कुदाउनु थाल्यो भने त झन् मजा आउँछ नि। त्यसको लागि चाहिँ अब आफूले कन्ट्रोलहरू चाहिँ छिटो छिटो दिमागमा लिनु पऱ्यो क्या। गाडीलाई विशेष कुदाउँदा चाहिँ जति सक्दो चाहिँ गाडीलाई बचाउनु पऱ्यो। गाडी बचाएर कुदाएको छ भने तपाईँको सिक्दै त्यसरी सिकेको छ भने चाहिँ पछिसम्म पनि तपाईँको त्यही आदत बस्छ नि त। गाडी बचाएर कुदाउने क्या,
हजुर।
बेसी बिग्रिँदैन होइन, त्यहाँबाट तपाईँलाई नाफा हुन्छ नि त।
हजुर।
अब गाडी त कुदायो, डेली बनाउनु पऱ्यो भने त के नाफा भयो भने गाडी सिकेर पनि। कतिजनाले फेरि खालि कुदायो कि ठोकाउने बानी हुन्छ, त्यो उनीहरूले सिक्दै त्यस्तो सिकेको हो क्या, हुन्छ अलिअलि भन्ने खालको पाराले सिकेको हो नि त।
हजुर।
अन्त जहिले पनि आफूले सिक्दाखेरि ध्यानपूर्वक सिकेको छ, सिकाउनेले पनि राम्रो ज्ञान दिएको छ भने त्यो मान्छेले पछिसम्म लाइफ टाइम राम्रो गरेर जान्छ क्या, ठोकाउनु भएन नि त हो। एकदम कन्ट्रोल गर्नुहोस्, बिस्तारै छोड्नुहोस्, यता काट्नुहोस्, रोक्नुहोस्, काट्नुहोस्, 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 यता रोक्नुहोस्, लानुहोस् लानुहोस्, यता हल्का छोड्नु, जोडले नछोडे पनि हुन्छ हो, यसरी बचाएर हो। र अब त्यस्तो छ साथीभाइ, गाडी सिक्नुको लागि धेरै साथीहरूले कमेन्ट गर्छ गाडी सिक्छु गाडी सिक्छु भनेर होइन। अब गाडी सिक्नुको लागि चाहिँ फिक्स मेरोमा बसेर मात्रै हुन्छ, आज आएर भोलि सिकेर जाने कुरो होइन। यो गाडी भनेको कम्तीको पनि 1 से 1.5 महिना चाहिँ लाग्छै लाग्छ, त्यो पनि बेसिक मात्रै, पर्फेक्ट हुनु त निकै समय लाग्छ होइन। मैले पनि अरूकै गाडीमा काम गरेर सिकेको हो, मैले पनि गाईको दुध भएर गोबर सोरेर घाँस काटेर मैले सिकेको हो। तर सिकाउँदा मेरो गुरुले मलाई एकदमै राम्रो सिकाएको थियो होइन। यता सेपेर रोक्नुहोस्, एकदम कन्ट्रोलमा जानुहोस्, यता सेपेर एकदम हल्का मात्रै, बेसी बढ्यो गाडी, एकदम स्लोमा स्लोमा हो, यतिकोमा काटौँ, बेसी भयो, अब काटौँ, अब पुरा काटौँ, बेसी बेसी अलिक छोड्नु, काटौँ काटौँ काटौँ। र मैले पनि अब सिधा गरौँ, धेरै नै दुःख गरेर सिकेको थिएँ। अनि सिक्दाखेरि यसरी स्टेप बाई स्टेप सिकेको छ भने सिक्दाखेरि आफूले केयरफुल सिकेको छ, ठोकाउने टुटाउने गरेको छैन भने चाहिँ पछिसम्म राम्रो हुन्छ होइन, ठोकिँदैन। नठोकाउनु, सिक्दाखेरि कहिले नठोकाउनु, बानी बस्छ हो। त्यसले गर्दा पछिसम्म राम्रो ड्राइभ गर्नुको लागि सिक्दाखेरि यसरी ध्यानपूर्वक सिकेको हुनुपर्छ है साथीभाइ। तपाईँहरू धेरैले भन्छ नि होइन, सिकाइदिनु सिकाइदिनु भनेर। अब गाडी त सिक्नु त 1.5 महिना कम्तीको त लाग्छै लाग्छ हो। ड्राइभिङ स्कुलतिर सिकाउँछ, तर अब त्यहाँको सिकाइ हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ, अलिक उहाँहरूको स्पिड अनि रफली र स्पिड हुन्छ। यहाँ हामी गाउँमा पनि देख्छु, ड्राइभिङ स्कुलमा सिकेर आउने साथीहरूले धेरै कामहरू बिगारेको देख्छु हो। त्यसले गर्दा छोडिदिनु ब्रेक सेक। अब तेर्सो आयो, तेर्सोमा त आरामले कुदिहाल्छ है। ल साथीभाइ, कस्तो के लाग्यो कमेन्ट हान्दै गर्नुहोस् होइन। अरू विषयहरूमा पनि सोध्दै गर्नु होला, अरू विषयमा पनि तपाईँहरूलाई फेरि बताउने छु है। हस् त।